ज्ञानेन्द्र शाहको देशमा मात्र होइन विश्वभर चर्चा। सेनाले खुलेरै राजाको पक्षमा साथ दिने जिकिर। नागरिक दरबारमा सेना तैनात गरेर जनताको पक्षमा काम गर्ने भनाई। राजालाई 24 घण्टाभित्र भित्राउने भनेर अप्रोच गरेर भित्र्याउने तयारी गरिरहेका छौँ। सेना र प्रहरी नेपाली राजाको पक्षमा भएको जिकिर। कालीकोटमा 17 वर्षीय किशोरको हत्या घटनामा संलग्न रहेको आरोपमा 18 वर्ष मुनिका 5 जना पक्राउ परे। स्थापनाको 81 वर्षमा पायो भक्तपुर जुद्ध बारुण यन्त्रले सुविधा सम्पन्न भवन। दर्शक फकाउँदै देशव्यापी दौडाहामा द्रौपदी। मधेसमाथि एपीएफको सङ्घर्षपूर्ण जित। कमल सिंहको अलराउन्डर प्रदर्शन। हनुमान ढोका दरबार क्षेत्रमा होलीको रौनक। ड्रोनबाट खिचेका तस्बिर देखियो यस्तो। कालीकोटमा एक किशोरको हत्या। लेखा समितिमा उजुरीको चाङ 100 उजुरी सांसदलाई वितरण। गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था छैन। ऊर्जा मन्त्री खड्काको जिकिर। गणतन्त्र भन्दा अरू शासन सोच्न सक्ने स्थिति नभएको जिकिर। कालीकोटमा एक किशोरको हत्या भयो। संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था हुन सक्दैन, मन्त्री खड्का। एसईको तयारी पुरा 5,08,390 विद्यार्थी सहभागी हुँदै सुधार गृहबाट पनि परीक्षा लिइने। होलीमा उच्छृङ्खल गतिविधि गर्ने 12 जना प्रहरीको नियन्त्रणमा। न्यू भिजिबिलिटीका कारणले एक सातादेखि उडान प्रभावित। होलीमा नियम मिच्नेलाई दिनभर सडकमै रोकिने। काजी श्रेष्ठले भने ओली सरकार अलोकप्रिय हुँदा राजावादी सक्रिय हुन थाले। त्रिभुवन विमानस्थलमा अवतरण गर्ने लाग्दा एयर अरेबियाको जहाज मिस एप्रोच ओभरसुट। केपी ओली सरकार र पूर्व राजा ज्ञानेन्द्र शाहको विरुद्धमा सभाको तयारी गर्न लागेको समाजवादी मोर्चाको बैठक बस्दै काठमाडौँ उपत्यकामा 120 बढी स्थानमा चेकिङ, 12 जना पक्राउ। राष्ट्रपाले मनायो होली, सभापतिले न्याय पाउनेमा विश्वास। सबैजसो मुद्दाको अन्त्य उच्च अदालतबाट हुने गरी क्षेत्राधिकार पुनरावलोकन गर्न सिफारिस। प्रेम र यौनको प्रतीकको रूपमा भक्तपुरमा होली पर्व जीवन्त इतिहास बोकेको भक्तपुरको जुद्ध बारुण यन्त्र भयो यसरी। सोभि निर्वाचनपछि अभियानमा फर्कँदै नेकपा माओवादी केन्द्र सोभि निर्वाचन त्रिवी केन्द्रीय क्याम्पसमा नेविसंघबाट अध्यक्ष पदमा जोशीको उम्मेदवारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कमेन्ट लेख्न भने नबिर्सनुहोला। अब भने पुरा समाचार। खेल्ने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँमा 11 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 2 महिला 9 पुरुष रहेका छन्। पकनाजोलबाट 2 महिला पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिए। न्यू रोड क्षेत्रबाट 3 पुरुष पक्राउ परेका छन्। कोटेश्वरबाट 4 र सिंहदरबार पश्चिम गेटबाट 2 जना पुरुष पक्राउ परेको जानकारी आएको छ। उनीहरूको अवस्था हेरेर मुद्दा चलाउने वा छोड्ने भन्ने टुङ्गो लाग्ने प्रहरीले जानकारी दिएको छ। त्यसैगरी 39 थान 2 पाङ्ग्रे सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 4 पाङ्ग्रे सवारी साधन भने 1 थान नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यो तथ्याङ्क दिउँसो 2 बजेसम्मको रहेको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ज्योतिषीको रूपमा परिचित सुरेश चन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका लागि आसन्न चैत्र 15 गतेपछि माखडको रहेको बताएका छन्। आज शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले चैत्र 15 गतेपछि ओली नेतृत्वको सरकारलाई कष्टको पनि महाकष्ट रहेको जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार रहेको बेला राजावादीहरू सलबलाएको बेला उनका शेरबहादुर देउवाका ज्योतिषले यस्तो जिकिर गरेका छन्। सरकारकै कारणले राजावादीहरू र गणतन्त्रवादीहरू पक्षमा राजावादीहरू समेत समूहले बृहत्तर मोर्चाले प्रदर्शन गरेको केपी ओलीका कारणले भएको भन्दै माओवादी केन्द्रले आरोप लगाइरहेको बेला यस्तो जिकिर गरिएको छ। नेकपा एकीकृत समाजवादीले मुलुकले पछिल्लो राजनीतिक अवस्थाबारे जानकारी दिन शुक्रबार भोलि पत्रकार सम्मेलन गर्ने भएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू उपस्थितिमा विशेष कार्यक्रमको घोषणा गर्ने प्रचार विभाग प्रमुखले जनाएको छ। पत्रकार सम्मेलन कार्की ब्याङ्केट बबर महलमा दिउँसो 11:30 बजे हुने विभागले जनाएको छ। फागुन 26 गते बसेको सचिवालय बैठकले चैत्र 1 गतेबाट सडक सङ्घर्षमा जाने गरी आन्दोलनको घोषणा गर्ने निर्णय गरेको थियो। सरकार र 17 दलहरूको नालायकीपनका कारणले प्रतिगामी तत्त्वहरू सलबलाउँदा नेकपा यसको निष्कर्ष रहेको छ। त्यसो त यसै गरी नै नेकपा एस पार्टी निर्माणका लागि महासचिव घनश्याम भूषालको नेतृत्वमा आन्दोलन गर्ने निर्णय गरेको थियो। कालीकोटको खडाचक्र नगरपालिका 10 चौकीमा एक किशोरको हत्या भएको छ। बुधबार राति हस्तबहादुर मल्लको नयाँ घरको पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न आएका युवाहरू बीच झगडा हुँदा तिलगुफा नगरपालिका 7 छाप्रेका 17 वर्षीय राजेश साईको मृत्यु भएको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले होली पर्व मनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पार्टीका नेता कार्यकर्ता तथा शुभेच्छुकमाझ रासपाले होली मनाएको छ। सो कार्यक्रममा उनीहरूले एक आपसमा रंग दलेर शुभकामना आदान प्रदान गरेका थिए। रासपाका नेताहरूले आम सर्वसाधारणलाई होलीको शुभकामना दिएका थिए भने उनीहरूले आफ्ना सभापतिमाथि पनि कानुनी हतियार प्रयोग गरेर अन्याय भएको जनाएका थिए। सभापतिमाथिको अन्याय छिटै अन्त्य हुने र न्याय प्राप्त हुने उनीहरूको भनाइ छ। रासपाले सबै ओडामा पनि होली पर्व मनाएको जानकारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्प अरू कुनै शासन व्यवस्था नरहेको बताएका छन्। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै आज उनले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपाली कांग्रेस र नेकपा एमालेको सरकारले अलोकप्रिय काम गरेकै कारणले राजावादीहरू सक्रिय भएको आरोप लगाएका छन्। नारायण काजी श्रेष्ठले भने ओली सरकार अलोकप्रिय हुँदै जाँदा राजावादीहरू सक्रिय हुन थालेका छन्। हाम्रो सरकार रहन्जेलसम्म राजावादीहरू चुपचाप बसेका थिए उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्र सहित चार दल आबद्ध समाजवादी मोर्चा नेपालको बैठक भोलि बस्ने भएको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय कार्यालय आलोक नगरमा भोलि दिउँसो 3 बजे बैठक बस्ने तयारी छ। आगामी चैत्र 15 गते काठमाडौँमा हुने संयुक्त प्रदर्शनको तयारीका लागि बैठक बस्न लागेको छ। गत मंगलबार बसेको मोर्चाको बैठकले आगामी चैत्र 15 गते काठमाडौँमा गणतन्त्रको पक्षमा र प्रतिगामी हरकतको खिलाफमा हजारौं जनता उतारेर विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। जनताले तिरस्कार गरिसकेको राजा र राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्ने दृढता देश र जनताको विरुद्धमा ठूलो प्रतिगामी षड्यन्त्र भइरहेको मोर्चाको निष्कर्ष छ। मोर्चाले आगामी चैत्र 1 गते बिहान नेपालका बुद्धिजीवी नागरिक समाजसँग परामर्श र छलफलको कार्यक्रम तय पनि गरेको जनाइएको छ। उता राजवादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइराखेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटारमा स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै कांग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरिरहेको छ। तर कांग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफलका अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको स्रोतले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी बीच एकताको प्रक्रिया टुङ्गिएको छ। नाउपा र जनमतको एकता घोषणा आगामी चैत्र 9 गते हुने तयारी भएको छ। नाउपाका संरक्षक रेशमलाल चौधरी र जनमतका अध्यक्ष चन्द्रकान्त राउत सीके राउतले लामो समयदेखि एकताको प्रयास गरिरहेका थिए भने अन्तिम टुङ्गोमा पुगेका छन्। उता राजावादीहरूको प्रदर्शनले झस्किएको गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइराखेको जागरण अभियान समेत एकाएक स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको थियो। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको बताइएको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै एमाले, कांग्रेस र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइराखेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर कांग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्म छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोडम्याप बनाउने गरी तीन दलहरूले अगाडि बढेको प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले छलफल चलाइराखेको जिकिर गरिएको छ। बाहिर गालीगलोच गरे पनि राजतन्त्र फर्किने र आफूहरूको गरी खाँदै आएको सत्ता हातबाट जान सक्ने देखेपछि तीन नेताहरू भित्रभित्रै मिलेको जनाइएको छ। त्यस्तै काठमाडौँ उपत्यकाको पहाडी तथा हिमाली क्षेत्रमा होली पर्व भव्यताका साथ मनाइएको छ। फागुन शुक्ल पूर्णिमाको दिन पहाडी र हिमाली क्षेत्रमा मनाइने होली उपत्यकाको विशेष गरी हनुमान ढोका दरबार क्षेत्रमा भव्यताका साथ मनाइएको छ। बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा हजारौं संख्यामा मानिसहरू भेला भएर होली मनाएको जिक्र गरिएको छ।